साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले नेपाल प्रहरी प्राविधिक जवान, अमलदार, सैन्य को लागि उपयोगी हुने सामान्य ज्ञान लिएर आएको छु। जसले प्राविधिक प्रहरी जवान, अमलदार, सैन्य, नेपाल प्रहरी जवानको तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो निकै नै लाभदायक साबित हुनेछ। अब ढिला नगरिकन आजको सामान्य ज्ञान खण्डतर्फ अगाडि बढौँ। सुरुमा रहेको छ, नेपालको इतिहासमा सिमसिमे राजा भनेर कसलाई चिनिन्छ भनेको छ। नेपालको इतिहासमा सिमसिमे राजा भनेर चाहिँ शिवसिंह मल्ललाई चिनिन्छ। यस्तै गरी दोस्रो नम्बरमा रहेको छ, पाटन ढोकाको अर्को नाम के हो भनेको छ। पाटन ढोकाको अर्को नाम भनेको चाहिँ तुसाहिटी हो, तुसाहिटी हो। यस्तै गरी तेस्रो नम्बरमा रहेको छ, जय नेपाल भन्ने शब्दको प्रयोग गर्ने पहिलो नेपाली को हुन् भनेको छ। यो जय नेपाल भन्ने शब्दको प्रयोग गर्ने पहिलो नेपाली चाहिँ शुक्रराज शास्त्री हुन्, शुक्रराज शास्त्री हुन्। यसै गरी चौथो नम्बरमा काजी कालु पाण्डे अथवा पाँडे है, काजी कालु पाँडेको वास्तविक नाम के हो भनेको छ। काजी कालु पाँडेको वास्तविक नाम चाहिँ वंशीधर पाण्डे हो, वंशीधर पाण्डे हो अथवा पाण्डे पनि भन्ने गरिन्छ। यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ, पाँडे नै हो खासमा है, अब कतिपय बुकमा पाँडे पाण्डे पनि भनेर लेखिन्छ तर पाँडे नै हो। यस्तै गरी पाँचौँ नम्बर रहेको छ, राजा जनकको वास्तविक नाम के हो भनेको छ। राजा जनकको वास्तविक नाम भनेको चाहिँ शिरध्वज हो, शिरध्वज हो। तपाईँहरूलाई राजा जनकको वास्तविक नाम के हो भनेर सोध्यो भने के भन्नु पर्यो? शिरध्वज भन्नु पर्यो। यस्तै गरी 6 नम्बरमा रहेको छ, प्राचीन कालमा स्वयम्भूलाई के भनिन्थ्यो भनेको छ। प्राचीन कालमा स्वयम्भूलाई युवान भनिन्थ्यो, युवान भनिन्थ्यो, युवान भनिन्थ्यो। अब यो अर्को भनेको मङ्की टेम्पल अफ नेपाल भनेर कुन मन्दिरलाई चिनिन्छ भन्यो भने पनि हामीले स्वयम्भू नै भन्नु पर्यो। साथीहरू के भन्नु पर्यो? स्वयम्भू नै भन्नु पर्यो। यस्तै गरी अब ढिला नगरिकन हामी सातौँ नम्बरतर्फ अगाडि बढ्छौँ। सातौँ नम्बरको प्रश्न यस प्रकारको रहेको छ। हामीलाई सोधेको छ, रानी पोखरीको अर्को नाम के हो भनेको छ। रानी पोखरीको अर्को नाम भनेको विष्णु तीर्थ भयो, विष्णु तीर्थ भयो। यस्तै गरी आठौँ नम्बरमा रहेको छ, पशुपतिनाथलाई राष्ट्र देवता मान्यता दिने राजा को हुन् भनेको छ। पशुपतिनाथलाई राष्ट्र देवता मान्यता दिने राजा चाहिँ अंशुवर्मा हुन्। यसै गरी नौ नम्बरमा रहेको छ, गुप्त सम्वत कसले चलाएका हुन् भनेको छ। गुप्त सम्वत चाहिँ अंशुवर्माले चलाएका हुन्, गुप्त सम्वत चाहिँ अंशुवर्माले चलाएका हुन्। यस्तै गरी दसौँ नम्बरमा रहेको छ, अल्मोडा युद्धमा वीरगति प्राप्त गर्ने वीर योद्धा को हुन् भनेको छ। अल्मोडा युद्धमा वीरगति प्राप्त गर्ने वीर योद्धा भनेका चाहिँ नैनसिंह थापा हुन्। नैनसिंह थापाले चाहिँ अल्मोडा युद्धमा वीरगति प्राप्त गरेका थिए। यस्तै गरी 11औँ नम्बरमा रहेको छ, भक्ति थापाको मृत्यु कहाँ भएको थियो भनेको छ। भक्ति थापाको मृत्यु भनेको जैथक किल्लामा भएको थियो। जैथक किल्लामा चाहिँ वीर भक्ति थापाको मृत्यु भएको थियो। यस्तै गरी 12औँ नम्बरमा रहेको छ, काल भैरवलाई हँसाउने राजा को हुन् भनेको छ। काल भैरवलाई हँसाउने राजा भनेका प्रताप मल्ल हुन्। काल भैरवलाई हँसाउने राजा भनेका प्रताप मल्ल हुन्। यस्तै गरी साथीहरू अब 13औँ नम्बरमा रहेको छ। 13औँ नम्बरमा एकीकरणको बेला त्रिशक्ति भनेर चिनिने जिल्ला कुन कुन हुन् भनेको छ। एकीकरणको बेलामा त्रिशक्ति भनेर चिन्ने जिल्ला चाहिँ एउटा सूत्र तपाईँहरूलाई पातल भनेर सम्झिनुहोस्। पा भनेको पाल्पा, त भनेको तनहुँ, ल भनेको लमजुङ। भनेपछि एकीकरणको बेला त्रिशक्ति भनेर चिनिने जिल्लाहरू चाहिँ राज्यहरू अथवा जिल्ला भन्दा राज्यहरू भन्दाखेरि पाल्पा, तनहुँ, लमजुङ भन्नु पर्यो। यस्तै गरी 14 नम्बरमा रहेको छ, रानी पोखरीको बिचमा कुन मन्दिर रहेको छ भनेको छ। रानी पोखरीको बिचमा बालगोपालेश्वर मन्दिर रहेको छ, बालगोपालेश्वर मन्दिर अवस्थित रहेको छ। यस्तै गरी 15 नम्बरमा अरनिकोले बनाएको प्यागोडालाई के भनिन्छ भनेको छ। अरनिकोले बनाएको प्यागोडालाई पाइस्तास्ते भनिन्छ, पाइस्तास्ते भनिन्छ। पाइस्तास्ते भनेको के हो भन्यो भने अरनिकोले बनाएको प्यागोडालाई चाहिँ पाइस्तास्ते भनिन्छ। यसै गरी 16 नम्बरमा रहेको छ, बहादुर शाहको अर्को नाम के हो भनेको छ। बहादुर शाहको अर्को नाम भनेको फतेबहादुर शाह हो, फतेबहादुर शाह हो। यस्तै गरी 17 नम्बरमा रहेको छ, पृथ्वीनारायण शाहले पुरानो गोत्र, ध्यान दिएर सुन्नुहोस् है, पृथ्वीनारायण शाहले पुरानो गोत्र भारद्वाज परिवर्तन गरी कुन गोत्रमा प्रवेश गरेका थिए भनेको छ। पृथ्वीनारायण शाहले पुरानो गोत्र भारद्वाज गोत्र परिवर्तन गरी चाहिँ काश्यप गोत्रमा प्रवेश गरेका थिए, काश्यप गोत्र धारण गरेका थिए उनले काशीमा गएर। यस्तै गरी अब 18 नम्बरमा रहेको छ, दामोदर पाण्डे, दामोदर पाण्डे कसका छोरा हुन् भनेको छ। दामोदर पाण्डे चाहिँ कालु पाण्डेका छोरा हुन्, कालु पाण्डेका छोरा हुन्। यस्तै गरी 19औँ नम्बरमा रहेको छ, राष्ट्रपिता भनेर कसलाई चिनिन्छ भनेको छ। राष्ट्रपिता भनेर चाहिँ श्री 5 त्रिभुवनलाई चिनिन्छ, राष्ट्रपिता भनेर श्री 5 त्रिभुवनलाई चिनिन्छ। अब हामी यसै गरी प्रश्न नम्बर 20 तर्फ अगाडि गर्छौँ। प्रश्न नम्बर 20 यस प्रकारको रहेको छ, देउथल युद्धमा वीरगति प्राप्त गर्ने सेनापति को हुन् भनेको छ। देउथल युद्धमा वीरगति प्राप्त गर्ने सेनापति चाहिँ भक्ति थापा हुन्, भक्ति थापा हुन्। यस्तै गरी 21औं नम्बरमा रहेको छ, पशुपतिमा महास्नान प्रचलनमा ल्याउने राजा को हुन् भनेको छ। पशुपतिनाथमा महास्नान प्रचलनमा ल्याउने राजा भनेका चाहिँ अभय मल्ल हुन्, अभय मल्ल हुन्। यस्तै गरी 22औं नम्बरमा रहेको छ, सिंहदरबार कसले निर्माण गरेका हुन् भनेको छ। सिंहदरबार निर्माण गर्ने चाहिँ चन्द्र शमशेर हुन्। चन्द्र शमशेरले सिंहदरबारको निर्माण गरेका थिए। यस्तै गरी 23औं नम्बरमा रहेको छ, एर्सा गुम्बाको अङ्ग्रेजी नाम के हो भनेको छ। यसलाई चाहिँ हामीले क्याटर पिलर पनि भनिन्छ, अर्को भने क्याटरपिलर फङ्गस पनि भन्ने गरिन्छ। यस्तै गरी यसको वैज्ञानिक नाम भनेको चाहिँ कोडिसेप्स साइनेसिस हो। यसको वैज्ञानिक नाम भनेको कोडिसेप्स साइनेसिस भयो एर्सा गुम्बाको। यस्तै अङ्ग्रेजी नाम भनेपछि क्याटरपिलर फङ्गस पनि हामीले भन्न सकिन्छ। यस्तै गरी 24औं नम्बरमा रहेको छ, नाउरको शिकार गर्न पाइने संरक्षित क्षेत्र कुन हो भनेको छ। नाउरको शिकार गर्न पाइने संरक्षित क्षेत्र भनेको चाहिँ ढोरपाटन भयो। ढोरपाटनमा चाहिँ नाउरको शिकार गर्न पाइन्छ। यस्तै गरी 25औं नम्बरमा रहेको छ, अर्ना कुन संरक्षित क्षेत्रमा पाइन्छ भनेको छ। अर्ना चाहिँ कोशी टप्पु वन्यजन्तु संरक्षित वन्यजन्तु आरक्षणमा पाइने भयो। अर्ना भनेको कोशी टप्पु वन्यजन्तु आरक्षणमा पाइने भयो। यस्तै गरी 26औं नम्बरमा रहेको छ, बिना कस्तुरी मृगको शरीरको कुन भागमा पाइन्छ भनेको छ। बिना चाहिँ कस्तुरी मृगको शरीरको नाइटोमा पाइन्छ। बिना कस्तुरी मृगको शरीरको नाइटोमा पाइने भयो। यस्तै गरी 27औं नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय झन्डा संविधानको कुन अनुसूचीमा रहेको छ भनेको छ। नेपालको राष्ट्रिय झन्डा भनेको संविधानको अनुसूची 1 मा रहेको छ, अनुसूची 1 मा रहेको छ। यस्तै गरी 28औं नम्बरमा रहेको छ, ओलाङचुङ गोला कुन जिल्लामा पर्दछ भनेको छ। यो ओलाङचुङ गोला चाहिँ ताप्लेजुङ जिल्लामा पर्दछ। ताप्लेजुङ जिल्लामा ओलाङचुङ गोला पर्ने भयो। यस्तै गरी 29औं नम्बरमा सिद्धकाली मन्दिर कुन जिल्लामा पर्दछ भनेको छ। सिद्धकाली मन्दिर चाहिँ सङ्खुवासभामा पर्दछ। सिद्धकाली मन्दिर कुन जिल्लामा पर्छ भनेर हामीले प्रश्न सोध्यो भने सङ्खुवासभामा पर्छ। यस्तै गरी अब हामी प्रश्न नम्बर 30 तर्फ अगाडि बढ्छौँ। प्रश्न नम्बर 30 यस प्रकारको रहेको छ, विचित्र गुफा कुन जिल्लामा पर्दछ भनेको छ। विचित्र गुफा भनेको चाहिँ गुल्मीमा पर्दछ। विचित्र गुफा भनेको गुल्मीमा पर्दछ। यस्तै गरी 31औं नम्बरको प्रश्न रहेको छ। 31औं नम्बरको प्रश्न, तिलौराकोट कुन जिल्लामा पर्दछ भनेको छ। तिलौराकोट भनेको चाहिँ कपिलवस्तुमा पर्ने भयो। तिलौराकोट कपिलवस्तुमा पर्ने भयो। अब हामी ढिला नगरिकन 32औं नम्बरमा जान्छौँ। 32औं नम्बरको प्रश्न यस प्रकारको रहेको छ, छाब्दी बाराही मन्दिर कुन जिल्लामा पर्दछ भनेको छ। अब 32औं नम्बरको प्रश्नले छाब्दी बाराही मन्दिर कुन जिल्लामा रहेको छ भनेको छ। यो चाहिँ तनहुँ जिल्लामा रहेको छ। यस्तै गरी 33औं नम्बरमा पृथ्वीनारायण शाहकी पहिलो रानी को हुन् भनेको छ। पृथ्वीनारायण शाहकी पहिलो रानी भनेको चाहिँ इन्द्रकुमारी हुन्, इन्द्रकुमारी हुन्। को हुन्? इन्द्रकुमारी हुन्। यस्तै गरी अब हामी 34औं नम्बरतर्फ अगाडि बढ्छौँ। 34औं नम्बर यस प्रकारको रहेको छ, राणाकालमा पहाडी जिल्लाको सङ्ख्या कति थियो भनेको छ। राणाकालमा पहाडी जिल्लाको सङ्ख्या भनेको 20 थियो। यस्तै गरी 35औं नम्बरमा औँलो पर्व कति सालमा भएको थियो भनेको छ। औँलो पर्व चाहिँ विक्रम सम्वत 1904 मा भएको थियो। विक्रम सम्वत 1904 मा भएको थियो। यस्तै गरी 36औं नम्बरमा फादर अफ स्कुल भनेर कसलाई चिनिन्छ भनेको छ। फादर अफ स्कुल भनेर चाहिँ पद्म शमशेरलाई चिनिन्छ, पद्म शमशेरलाई चिनिन्छ। यसै गरी 37 नम्बरमा खलङ्गा नायक भनेर कसलाई चिनिन्छ भनेको छ। खलङ्गाका नायक भनेर चाहिँ बलभद्र कुँवरलाई चिनिन्छ। बलभद्र कुँवरलाई चाहिँ खलङ्गाका नायक भनेर चिनिन्छ। यस्तै गरी 38औं नम्बरमा रेडियो नेपालको स्थापना कहिले भएको थियो भनेको छ। रेडियो नेपालको स्थापना भनेको चाहिँ विक्रम सम्वत 2007 चैत्र 20 गते भएको थियो। रेडियो नेपालको स्थापना भनेको 2007 चैत्र 20 गते भएको थियो। यस्तै गरी 39औं नम्बरमा लेडिज पिक भनेर कुन हिमाललाई चिनिन्छ भनेको छ। लेडिज पिक भनेर चाहिँ आमादबलमलाई चिनिन्छ, आमा दबलमलाई चिनिन्छ लेडिज पिक भनेर। यसै गरी 40औं नम्बरमा रहेको छ, नेपालको सबभन्दा लामो नदी कुन हो भनेको छ। नेपालको सबैभन्दा लामो नदी भनेको कर्णाली नदी भयो, कर्णाली नदी भयो। यस्तै गरी 41औं नम्बरमा कुरिन्टार कुन जिल्लामा पर्दछ भनेको छ। कुरिन्टार कुन जिल्लामा पर्दछ भनेको छ। कुरिन्टार भनेको चाहिँ धादिङ जिल्लामा पर्दछ। कुरिन्टार भनेको धादिङ जिल्लामा पर्दछ। साथीहरू, तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। तपाईँहरूलाई परीक्षा सम्बन्धी र परीक्षामा सोध्न सक्ने यस्तै सम्भावित प्रश्नहरू लिएर हामीले यस च्यानलमा राख्ने गरेका छौँ। तपाईँहरूलाई निकै लाभदायक हुनेछ। च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यस्तै गरी 42औं नम्बरमा रहेको छ, नेपालमा कति प्रकारको वन पाइन्छ भनेको छ। नेपालमा चाहिँ 5 प्रकारको वन पाइने भयो, 5 प्रकारको वन पाइने भयो। यस्तै गरी 43 नम्बरमा एर्सा गुम्बा सबैभन्दा बढी पाइने जिल्ला कुन हो भनेको छ, कुन जिल्लामा पाइन्छ भनेको छ। यार्सा गुम्बा सबैभन्दा बढी पाइने जिल्ला भनेको डोल्पा भयो, डोल्पा भयो। यस्तै गरी हामी 44 नम्बरतर्फ अगाडि बढ्छौँ। 44 नम्बरको प्रश्न यस प्रकारको रहेको छ, घिउ कुमारीको वैज्ञानिक नाम के हो भनेको छ। घिउ कुमारीको वैज्ञानिक नाम भनेको एलोभेरा हो। What is the scientific name of घिउ कुमारी भन्यो भने हामीले के भन्नु पऱ्यो? एलोभेरा भन्नु पऱ्यो। यसै गरी 45 नम्बरमा गिद्ध प्रजनन केन्द्र कहाँ रहेको छ भनेको चाहिँ गिद्ध प्रजनन केन्द्र भनेको चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा रहेको छ। यो सबभन्दा पुरानो राष्ट्रिय निकुञ्ज पनि हो, चितवन राष्ट्रिय निकुञ्ज। यसको स्थापना भनेको विक्रम सम्वत 2030 सालमा भएको थियो। यसै गरी 46 नम्बरमा नेपालमा बाघ दिवस कहिले मनाइन्छ भनेको छ। नेपालमा बाघ दिवस भनेको चाहिँ 29 जुलाईमा मनाइन्छ, 29 जुलाईमा मनाइने भयो। यस्तै गरी 47 नम्बरमा रहेको छ, नेपालमा बजेटको सुरुवात कहिलेदेखि भएको थियो भनेको छ। नेपालमा बजेटको सुरुवात चाहिँ विक्रमसम्म 2008 सालबाट भएको थियो। नेपालमा बजेटको सुरुवात चाहिँ विक्रमसम्म 2008 सालबाट भएको थियो। यस्तै गरी 48 नम्बरको प्रश्न यस प्रकारको रहेको छ। 48 नम्बरमा नेपालमा आउने प्रथम अङ्ग्रेज को हुन् भनेको छ। नेपालमा आउने प्रथम अङ्ग्रेज चाहिँ कर्क प्याट्रिक हुन्, कर्क प्याट्रिक हुन्। तपाईँहरूलाई अर्को प्रश्न, नेपालमा आउने प्रथम पर्यटक को हुन् भन्यो भने हामीले चाहिँ सम्राट अशोक भन्नु पर्यो, सम्राट अशोक भन्नु पर्यो। यस्तै गरी 49औँ नम्बरमा रहेको छ, नेपालमा 62 हरण कुन राजाको पालामा भएको थियो भनेको छ। नेपालमा बासठी हरण चाहिँ रणबहादुर शाहको पालामा भएको थियो। नेपालमा 62 हरण चाहिँ रणबहादुर शाहको पालामा भएको थियो। यस्तै गरी 50औँ नम्बरको प्रश्न यस प्रकारको रहेको छ, पाल्पा दरबार कसले निर्माण गरेका हुन् भनेको छ। पाल्पा दरबार चाहिँ प्रताप शमशेरले निर्माण गरेका हुन्। पाल्पा दरबार चाहिँ प्रताप शमशेरले निर्माण गरेका हुन्। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो भिडियो यदि तपाईँहरूलाई राम्रो लागेको भए, भिडियो राम्रो लाग्यो भनेर कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि अवश्य नभुल्नुहोला। Thank you so much for watching this video. हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, हामीसँग जोडिनुहोस् र आफ्नो परीक्षाको तयारी भरपुर दह्रो साथ राम्रो साथ गर्नुहोस्। परीक्षा तपाईँहरूको एकदम नजिकै रहेको छ, परीक्षाको नोटिसहरू पनि आइसकेका छन्। Thank you so much for watching this video. आजको लागि यति नै। अब हाम्रो भेट भनेको अर्को भिडियोमा हुनेछ। तपाईँहरूलाई अर्को भिडियो कुन चाहनुहुन्छ? अब धेरै साथीहरूले कमेन्ट सेक्सनमा कमेन्ट राखिरहनु भएको छ, त्यही पनि तपाईँहरूलाई गाह्रो लागेको टपिकहरू कमेन्ट गर्न नछोड्नुहोस्, म त्यही अनुसारको भिडियो बनाउँदै जानेछु। आजको लागि यति नै। Thank you so much for watching this video.